बुद्ध जन्मस्थल लुम्बिनी सहित देवदहमा बृहत श्रामणेर प्रव्रज्या तथा धम्मयात्राको आयोजना गरिएको छ। यात्राका क्रममा श्रामणेरहरूद्वारा रूपन्देहीको विभिन्न बौद्ध स्थानहरूमा पुगी बुद्ध पूजा, ध्यान अभ्यास सहितका विविध धार्मिक कार्यहरू भएका छन्। लुम्बिनीमा जारी बृहत श्रामणेर 500 प्रव्रज्या कार्यक्रम अन्तर्गत धम्मयात्राको आयोजना गरिएको हो। नेपाल भिक्षु महासंघ, धम्मकाय फाउन्डेसन लगायत करिब 20वटा संस्थाको सहयोग तथा देवदह बौद्ध विहार देवदह 5 र बौद्ध शान्ति स्तूप देवदह 3 को समन्वयमा धम्मयात्रा कार्यक्रमको आयोजना गरिएको हो। बौद्ध समाज नेपालले व्यवस्थापन गरेको धम्मयात्रा देवदह बौद्ध विहार र बौद्ध शान्ति स्तूपले सहव्यवस्थापन गरेको छ। यस्तै धम्मयात्रालाई देवदह नगरपालिका रूपन्देही र 3 नम्बर वडा कार्यालयले पनि सहयोग गरेको छ। धम्मयात्रामा उच्च श्रद्धाभाव व्यक्त गरी विभिन्न सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिएको थियो। यात्रामा नेपाल, थाइल्यान्ड, भारत र श्रीलङ्काका भिक्षु उपासक तथा उपासक उपासिकाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सो क्रममा उपासक उपासिकाहरूले धम्मयात्रामा सहभागी श्रद्धेय भिक्षुहरूलाई फूलको गुच्छाले आत्मीयताको साथ स्वागत गरेका थिए।
ให้ก้มลงและนับหนึ่งสองในใจวัดศิลป์ลงมา
อะระหะโตสัมมาสัมพุทธัสสะ
हामी दृढ रूपमा महान पुण्य सञ्चय गर्न धर्म यात्राका लागि
परिपूर्ण भई सौभाग्यशाली जीवन प्राप्त भई
जहाँसुकै हिँडे पनि बाटोभरि महा।
चैत्र 13 गते शुक्रबार बिहान 8 बजे बुटवल र देवदहबाट सुरु भएको धम्मयात्रा दिउँसो 3 बजे लुम्बिनी स्थित विश्व शान्ति स्तूप र मायादेवी मन्दिर क्षेत्र पुगेर पूजा, ध्यान र प्रवचन लगायतका धार्मिक कार्यक्रम सहित सम्पन्न भएको छ।
विशेष गरी यो मलाई के लाग्यो भन्दाखेरि मान्छेहरूका विभिन्न किसिमका चाहिँ यो चाहिँ द्वेष चित्तहरू, काम चित्तहरू र अनि लोभ चित्तहरू छन्। ती चित्तहरूलाई चाहिँ यसले चाहिँ हटाउनका लागि यसले मद्दत गर्छ। र विशेष गरी यो चाहिँ मान्छेहरूमा भएका विभिन्न किसिमका चाहिँ जुन चाहिँ नकारात्मक सोचहरू छन्, यी नकारात्मक सोचहरूलाई पनि हटाउनका लागि यसले चाहिँ महत्त्वपूर्ण सहयोग पुग्दो रहेछ भन्ने मलाई लागेको छ। र धेरै कुराहरू चाहिँ यो व्यवहारिक रूपमा सिक्ने, बुद्ध शिक्षालाई व्यवहारमा उतार्नका लागि भिक्षु जीवन एउटा महत्त्वपूर्ण हुँदो रहेछ। मलाई चाहिँ निकै महत्त्वपूर्ण, निकै राम्रो र मैले पनि धेरै कुराहरू जीवनमा गर्नुपर्ने धेरै राम्रा कुराहरू सिक्ने अवसर पाएको महसुस गरेको छु।
आयोजकका अनुसार यस्ता कार्यक्रमहरूले बौद्ध धर्मप्रतिको आस्था बढाउनुका साथै समाजमा शान्ति र एकताको सन्देश प्रवाह गर्ने विश्वास लिइएको छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको यस धम्मयात्राले लुम्बिनी क्षेत्रमा थप धार्मिक पर्यटकको लागि सकारात्मक सन्देश फैलाएको आयोजकले विश्वास गरेको छ। यस्तै धम्मयात्राले देवदहको ऐतिहासिकता विश्वभर फैलाउन, बौद्ध दर्शन, शिक्षा र धर्मको प्रचार गर्न, पर्यटक प्रवर्धनमा टेवा पुर्याउने, मैत्रीपूर्ण समाज निर्माणमा सहयोग गर्ने तथा यहाँका पुरातात्विक स्थलको संरक्षणमा जनचेतना फैलाउने उद्देश्य राखिएको छ।